सो आजको यो भिडियोमा म तपाईहरुको लागि यो विज्ञान तथा प्रविधिको जुन विषय छ साइन्स एन्ड टेक्नोलोजी क्लास 8 को। सो क्लास 8 को मैले चाहिँ तपाईहरुलाई चाहिँ यो एउटा मोडल क्वेसन चाहिँ नेपाली मिडियममा सोल्युसन चाहिँ गराउन गइराखेको छु। हुन त मैले तपाईहरुलाई चाहिँ यसमा इङ्ग्लिस मिडियममा पनि र नेपाली मिडियममा पनि यो साइन्सको चाहिँ मोडल क्वेसनहरू तपाईहरुले चाहिँ प्रोभाइड गर्दैछु। सो तपाईहरु चाहिँ कुन मिडियममा हुनुहुन्छ तपाईहरुले चाहिँ आफ्नो मिडियम चाहिँ छुट्याएर तपाईहरुले चाहिँ आफ्नो क्लास 8 को चाहिँ बिएलई प्रिपरेसन चाहिँ गर्न सक्नुहुन्छ। साथै मैले चाहिँ यसमा नेपाली भयो, सामाजिक भयो, इङ्ग्लिस भयो, हेल्थ भयो, त्यस्तै थुप्रै सब्जेक्टहरूको पनि मैले यसमा चाहिँ भिडियो चाहिँ बनाएर चाहिँ हालिराखेको छु। सो तपाईहरु चाहिँ यो च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी तपाईहरुले चाहिँ यस्तै खालका अरू थुप्रै भिडियोहरू पनि हेर्न सक्नुहुन्छ र भिडियोलाई पनि यो के गर्नु होला त सेयर गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला, किनभने यस्तै खालको भिडियो चाहिँ म लिएर आइ नै राखेको हुन्छु र यस्तो खालको भिडियो बनाउन मलाई धेरै नै मेहनत चाहिँ गरिराख्नुपर्छ। सो तपाईहरुले चाहिँ मेहनतको फलस्वरूप तपाईहरुले चाहिँ एक लाइक चाहिँ गरिदिनु होला। सो अब तपाईहरुले चाहिँ यो नेपाली मिडियमबाट रहेको छ। सो यदि तपाईहरु चाहिँ इङ्ग्लिस मिडियमको विद्यार्थी हुनुहुन्छ भने म सुरुमा नै तपाईहरुले चाहिँ भन्न खोजेँ कि तपाईहरु चाहिँ इङ्ग्लिस मिडियममा चाहिँ भिडियो हेरिहाल्नु होला र यो नेपाली मिडियमका विद्यार्थीहरूको लागि चाहिँ रहेको छ। र यसमा चाहिँ तपाईहरुले चाहिँ समय चाहिँ 2 घन्टा चाहिँ तपाईहरुले चाहिँ दिनेछ, यो कुरा चाहिँ बुझ्नुपर्छ। त्यसपछि पूर्णाङ्क यसमा चाहिँ तपाईहरुले चाहिँ जम्मै 50 मार्क्स चाहिँ तपाईको रहनेछ। र यहाँ चाहिँ तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ अब दिएका निर्देशनका आधारमा तपाईहरुले चाहिँ आफ्नै शैलीमा सृजनात्मक उत्तर चाहिँ दिनुपर्नेछ अथवा लेख्नुपर्नेछ। सो त्यो कुरा त तपाईहरुले चाहिँ पहिला नै भनिदिएको छ। र यसमा चाहिँ तपाईहरुले चाहिँ समूह कमा तपाईहरुले 1 मार्कका दरले 10वटा चाहिँ प्रश्न चाहिँ सोधिन्छ, त्यो कुरा पनि तपाईहरुले चाहिँ बुझिराख्नुपर्छ। र ग्रुप ए को चाहिँ जम्मै प्रश्न चाहिँ समाधान गरिहाल्नुभयो भने तपाईहरुले ठ्याक्कै 10 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यति कुरा मैले चाहिँ तपाईहरुले चाहिँ जानकारी गराएँ। र यति चाहिँ भइसके पश्चात अब म तपाईहरुले चाहिँ समूह कदेखि नै यसको सल्युसन गर्दैछु। सो तपाईहरुले चाहिँ समूह कदेखि नै यसलाई अब स्टार्ट गरौँ। सो अब समूह कमा तपाईहरुलाई चाहिँ बहुवैकल्पिक प्रश्नहरू चाहिँ जुन छ त्यो लेख्नुपर्ने हुन्छ, एमसिक्यू भन्छ यसलाई इङ्ग्लिसमा। सो यसमा बहुवैकल्पिक प्रश्नहरू चाहिँ लेख्नुपर्ने हुन्छ। सो त्यति कुरा मैले चाहिँ तपाईहरुलाई भने। सो अब तपाईहरुले चाहिँ यहाँ दिएको छ अ नम्बरमा जुन 1 नम्बरको ए नम्बर रहेको छ। सो सामान्यतः अनुसन्धान कार्यको अन्तिम चरण चाहिँ कुन हो त्यो तपाईहरुले चाहिँ भन्छ। सो यहाँ चाहिँ तपाईहरुको जुन अप्सन दिएको छ अब निष्कर्ष पनि छ, त्यसपछि तथ्याङ्क सङ्कलन पनि छ, त्यसपछि परिकल्पना निर्माण छ, त्यसपछि यहाँ उद्देश्य निर्माण छ। सो यसको करेक्ट एन्सर तपाईहरुले चाहिँ जुन फर्स्ट नम्बर छ नि यो हो I number जुन छ त्यो तपाईहरुले चाहिँ लेख्न सक्नुहुन्छ, निष्कर्ष चाहिँ लेख्नुहोला। त्यसपछि यहाँ चाहिँ यसको एक्सप्लेनेसन चाहिँ हेर्नुभयो भने अब अनुसन्धानको चाहिँ सुरुवात उद्देश्य निर्माणबाट हुन्छ, त्यसपछि चाहिँ सम्भावित उत्तरका रूपमा यहाँ चाहिँ परिकल्पना गरिन्छ, त्यसपछि लगायत प्रमाणित गर्ने तथ्याङ्क सङ्कलन गरिन्छ र अन्यत्रमा चाहिँ के गर्छ त नतिजा चाहिँ को के हुन्छ त नतिजाको आधारमा चाहिँ निष्कर्ष निकालिन्छ। सो यसको चाहिँ करेक्ट एन्सर चाहिँ के भयो त निष्कर्ष चाहिँ हुने भयो। सो तपाईँले चाहिँ यति बुझिराख्नु पर्ने हुन्छ। सो यहाँ चाहिँ मैले भने नि 1 नम्बरको जुन छ त्यो ए नम्बरको चाहिँ जुन आई छ त्यो तपाईँको जुन आई नम्बरको छ त्यो चाहिँ फर्स्ट हुने यसको चाहिँ एन्सर चाहिँ भयो। त्यसपछि अब म तपाईँलाई चाहिँ अब बी नम्बरतिर लगेँ। सो वनस्पति कोषमा पाइने तर जनावर कोषमा नपाइने अवयव कुन हो त्यो तपाईँले चाहिँ यता लेख्न भन्छ। सो चित्रलाई हेरेर चाहिँ तपाईँले चाहिँ भनेको छ। सो चित्रमा ए, त्यसपछि अब तपाईँले चाहिँ बी, त्यसपछि अब सी र त्यसरी डी चाहिँ दिएको छ। सो तपाईँले चाहिँ यहाँ अप्सन पनि दिएको छ, चित्र ए, त्यसपछि चित्र यता सी चाहिँ दिएको छ, यता हेर्नु न यता चित्र ए यता चित्र बी दिएको छ, त्यसपछि यता सी भएन,
एकदम देखि त भएर एमजी।
त्यसपछि यहाँ रहेको छ तपाईँको चित्र डी। र यसरी चाहिँ तपाईँहरूले चाहिँ यसको करेक्ट एन्सर चाहिँ लेख्नुभयो भने अब चित्र बीले चाहिँ के गर्छ त अब यहाँ चाहिँ तपाईँले लेख्नुभयो भने यहाँ हेर्नुहोस् न जुन चित्र बी छ त्यो तपाईँको चाहिँ करेक्ट एन्सर चाहिँ हुन्छ, किनभने यहाँ चाहिँ के गर्छ त चित्र बीले चाहिँ क्लोरोप्लास्ट अथवा हरितकणलाई जनाउँछ, जुन चाहिँ के हुन्छ त वनस्पतिमा मात्रै हुन्छ र अन्य अवयवहरू चाहिँ न्युक्लियस के हुन्छ जीबी र माइटोकन्ड्रिया दुवै कोषमा चाहिँ हुन सक्छन् भने तपाईँले यता दिएको छ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। ल त्यसपछि अब सी नम्बरमा चाहिँ तपाईँले दिएको छ अब कुनै विद्यार्थीले दाउरा जम्मा गर्न जङ्गलमा जाँदा एउटा सङ्कटापन्न जनावर भेटाए, उसले के गर्छ भेटायो। त्यसपछि अब त्यसलाई परस्थानीय संरक्षण गर्नका लागि कुन ठाउँमा चाहिँ पठाउनु चाहिँ उपयुक्त हुन्छ त्यो चाहिँ भन्छ। सो अब यता चाहिँ तपाईँले चाहिँ अप्सन पनि दिएको छ, अब राष्ट्रिय निकुञ्ज, त्यसपछि वन्यजन्तु आरक्षण, त्यसपछि यहाँ तपाईँले चाहिँ चिडियाखाना दिएको छ। सो चिडियाखाना तपाईँको यो करेक्ट हुन्छ र यहाँ चाहिँ शिकार क्षेत्र यो त हुँदै हुँदैन, न त वन्यजन्तु आरक्षण हुन्छ न त यो राष्ट्रिय निकुञ्ज हुन्छ। तपाईँको करेक्ट आन्सर हुने भयो चिडियाखाना। सो अब राष्ट्रिय निकुञ्ज र आरक्षण क्षेत्र चाहिँ सो स्थानीय अथवा इन्स्टिट्युट संरक्षण हुन् जहाँ जनावरलाई चाहिँ के गर्छ त आफ्नै प्राकृतिक घरमा चाहिँ राखिन्छ, जबकि चिडियाखानामा के हुन्छ त पर स्थानीय जहाँ एक्जिस्टिट्यु संरक्षण हो, जहाँ के हुन्छ त जनावरलाई चाहिँ उसको प्राकृतिक वासस्थानभन्दा बाहिर चाहिँ के गर्छ त सुरक्षित चाहिँ रूपमा राख्ने गरिन्छ। सो तपाईँको करेक्ट आन्सर भयो चिडियाखाना। चिडियाखानामा तपाईँले चाहिँ टिक लगाइहाल्नु होला। त्यसपछि अब यहाँ हेर्नुहोस् त, अब डी नम्बरमा रहेको छ कपासको बिउ के हुन्छ, कपासको बिउ कुन प्रक्रियाद्वारा चाहिँ प्रसारण हुन्छ। सो यहाँ चाहिँ तपाईँले हावाद्वारा दिएको छ। सो तपाईँको यो हावाद्वारा चाहिँ के हुन्छ त करेक्ट चाहिँ हुन्छ र यो चराद्वारा, किराद्वारा, त्यसपछि पानीद्वारा यो हुँदैन, यो हावाद्वारा चाहिँ हुन्छ। कपासको बिउ जुन छ प्रक्रियाद्वारा प्रसारण हुन्छ भन्नाले हावाद्वारा चाहिँ हुन्छ भन्नाले यसको चाहिँ अब नोट चाहिँ लेख्दाखेरि, अब नोट बुझ्दाखेरि अब बुझ्नको लागि मात्रै हो, तपाईँले चाहिँ अप्सन सारेर लेखिहाल्नु होला। अब कपासको बिउ धेरै चाहिँ के हुन्छ त हलुका र के भन्छ झुस युक्त रेसाले चाहिँ घेरिएको चाहिँ हुन्छ, जसमा चाहिँ के हुन्छ त जसले गर्दा चाहिँ यो प्यारासुट जस्तै हावामा चाहिँ के हुन्छ त तैरिएर चाहिँ टाढासम्म पुग्छ। त्यो के हुन्छ त कपासको जुन बिउ छ त्यो हावाद्वारा चाहिँ प्रसारण चाहिँ हुन्छ। ल अब यति चाहिँ त बुझिसके पश्चात अब तपाईँले चाहिँ यी नम्बरमा चाहिँ दिएको छ। अब सँगैको चित्रमा दिएको अब प्रयोगको निष्कर्ष तलकामध्ये कुन हो त्यो तपाईँले चाहिँ यता लेख्न भन्दैछ। भने तरल पदार्थको चाप त्यसको घनत्वमा भर पर्छ। यो चित्र यहाँ दिएको छ। यो मैले इङ्ग्लिस मिडियममा पनि यस्तो खालको मैले गराएको थियो। सो यो नेपालीमा पनि तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो यता हेर्नुहोस् त, अब त्यसपछि 2 नम्बरमा छ अब तरल पदार्थको चाप गुरुत्व प्रवेगमा चाहिँ भर पर्छ। त्यसपछि यहाँ दिएको छ अब अर्को तरल पदार्थको चाप त्यसको गहराइमा भर पर्दछ। सो त्यसको करेक्ट एन्सर चाहिँ के हुने भयो त यो जुन ई नम्बर छ, ई नम्बरको चाहिँ जुन 3 नम्बर छ आइआइआई छ त्यो चाहिँ करेक्ट हुने भयो भन्नाले तरल पदार्थको चाप त्यसको गहराइमा भर पर्छ। र यो चाहिँ अप्सन त गल्ती भयो नै, त्यसको तरल पदार्थको चाप चाहिँ भाँडोको आकारमा भर पर्छ, त्यो त गल्ती भयो नै, यो चाहिँ करेक्ट हुने भयो। यो जुन मैले इन्डिकेटेड गर्दैछु त्यो चाहिँ हुने भयो। सो अब यहाँ हेर्नुहोस् त, अब चाहिँ यसको नोट चाहिँ बुझ्दाखेरि अब चित्रमा चाहिँ भाँडोको सबैभन्दा तल्लो प्वालबाट चाहिँ पानी सबैभन्दा टाढा उछिटिएको देखिन्छ। अब यसले चाहिँ गहराइ जति बढ्दै जान्छ तरल पदार्थको चाप पनि उति नै बढ्छ भने प्रमाणित चाहिँ गर्दछ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। त्यसपछि अब यहाँ अब तपाईँले चाहिँ बुझ्नुपर्ने जुन कुरा छ अब एफ नम्बरमा अब धेरै चिसो के भन्छ, धेरै चिसो वातावरणमा अब धेरै चिसो वातावरणमा बिरुवाका बेर्नाहरू उमार्न कस्तो उपाय अपनाउन सकिन्छ त्यो तपाईँले चाहिँ यता लेख्न चाहिँ भन्दैछ। सो अब यहाँ के भन्छ धेरै चिसो वातावरणमा बिरुवाका बेर्नाहरू उमार्न कस्तो उपाय अपनाउन सकिन्छ। सो यहाँ दिएको छ अब काठले बनेको घरको प्रयोग, त्यसपछि अब प्लास्टिकले बनेको घरको प्रयोग। सो तपाईँले चाहिँ यसको करेक्ट एन्सर लेख्न सक्नुहुन्छ एफ नम्बरको यो जुन आइ छ नि त्यो प्लास्टिकले बनेको घरको प्रयोग चाहिँ लेख्न सक्नुहुन्छ। र यहाँ त्यसपछि परालले बनेको घरको प्रयोग, त्यसपछि माटोले बनेको घरको प्रयोग। सो तपाईँले चाहिँ यहाँ प्लास्टिकले बनेको घरको प्रयोग चाहिँ लेख्न सक्नुहुन्छ। भन्नाले अब यसको चाहिँ एक्सप्लेनेसन हल्का हेर्दाखेरि अब प्लास्टिकको जुन छ नि घरले चाहिँ के भन्छ त सूर्यको किरण चाहिँ भित्र के भन्छ त पस्न दिन्छ तर भित्रको ताप बाहिर जान दिँदैन। ग्रिन हाउस प्रभावको कुरा गर्ने हो भने, ग्रिन हाउस इफेक्टको कुरा गर्ने हो भने जसले गर्दा चाहिँ के हुन्छ त बाहिर धेरै चिसो भए पनि भित्र चाहिँ बिरुवाहरू सप्लन आवश्यक न्यानो कायम हुन्छ। त्यो कुरा तपाईँले चाहिँ बुझ्नुपर्छ। सो अब यहाँ हेर्नुहोस् त, अब चाहिँ अर्को चाहिँ तपाईँले चाहिँ दिएको छ। ल अब तपाईँले चाहिँ यहाँ दिएको छ। अब यहाँ हेर्नुभयो भने अब जी नम्बरमा अब ग्रास्त विद्युत परिपथमा आवश्यकताभन्दा बढी विद्युत प्रवाह हुँदा आफै बन्द भई दुर्घटनाबाट बचाउने उपकरण कुन हो त्यो तपाईँले चाहिँ दिएको छ। सो अब तपाईँले चाहिँ यता अप्सन दिएको छ वितरण बोर्ड यो दिएको छ, त्यसपछि एमसिबी यसलाई मिनिएचर सर्किट बोर्ड भन्छ। सो त्यसपछि प्लग भयो, त्यसपछि स्विच भयो। सो तपाईँको करेक्ट एन्सर भयो यो एमसिबी भन्नाले अब नोटमा चाहिँ बुझ्दाखेरि अब एमसिबी जसलाई मिनिएचर सर्किट बोर्ड भन्छ, एक के हो त सुरक्षा उपकरण हो। जब विद्युत तारमा चाहिँ ओभरलोड चाहिँ अथवा सर्ट सर्किट चाहिँ हुन्छ, यसले चाहिँ के गर्छ त तुरन्तै लाइन काटिदिन्छ र आगलागी जस्ता दुर्घटना हुन दिँदैन। त्यो चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। ल अब यहाँ चाहिँ तपाईँले चाहिँ बुझ्दाखेरि अब तारापुञ्जको विशेषता कुन हो? सो तारापुञ्जको तपाईँले चाहिँ यता विशेषता चाहिँ लेख्न भन्छ यस नम्बरमा।
सो अब एच नम्बरको चाहिँ लेख्दाखेरि अब एच नम्बर जुन छ नि दीर्घवृत्ताकार, त्यसपछि कमानी आकार र अनियमित चाहिँ हुन्छ, त्यो तपाईँले चाहिँ लेखिहाल्नु होला। बाद बाँकी यताको जुन जति पनि छ त्यो गल्ती चाहिँ हुने भयो, योहरू जति छ त्यो गल्ती अप्सन छ। यो तपाईँको जुन एच नम्बरको जो I छ त्यो चाहिँ I number छ त्यो चाहिँ सही हुने भयो। र यसको चाहिँ नोट चाहिँ बुझ्दाखेरि अब ब्रह्माण्डमा रहेका तारापुञ्जहरू मुख्यतः यिनै तीन आकारका चाहिँ हुन्छन्। विकल्प 2 को कुरा गर्ने हो भने सँगै र 8वटा सङ्ख्या हुनु ग्रहको चाहिँ विशेषता हो भने कुच्चो जस्तो देखिनु चाहिँ पुच्छे ताराको चाहिँ विशेषता हो चाहिँ बुझ्नुपर्छ। ल त्यसपछि अब तपाईँले चाहिँ यहाँ अर्को पनि दिएको छ अब आई नम्बरको, त्यसपछि म्याग्नेसियम क्लोराइडको अणुसूत्र कुन हो? अब म्याग्नेसियम MgCl छ, त्यसपछि Mg2, त्यसपछि Cl यता 3 चाहिँ दिएको छ, त्यसपछि MgCl चाहिँ दिएको छ, त्यसपछि Mg2Cl चाहिँ दिएको छ। सो यसको एन्सर चाहिँ तपाईँको MgCl2 हुन्छ, किनभने म्याग्नेसियमको कति हुन्छ तपाईँको भ्यालेन्सी अथवा संयुक्तता भन्ने हो भने म्याग्नेसियमको त्यो संयुक्तता 2 हुन्छ र क्लोरिनको चाहिँ 1 हुन्छ र दुवैलाई रियाक्सन गराउनु भयो भने क्रिस क्रस मेथडबाट गराउनु भयो भने तपाईँले MgCl2 पाउन सक्नुहुन्छ। भने अब यसलाई एक्सप्लेनेसनमा बुझ्दाखेरि म्याग्नेसियमको चाहिँ भ्यालेन्सी कति हुन्छ 2 हुन्छ मैले भने, र क्लोरिनको चाहिँ के हुन्छ 1 हुन्छ र क्रिस के हुन्छ ओभर चाहिँ गर्दाखेरि तपाईँले म्याग्नेसियमको चाहिँ क्लोरिनमा चाहिँ के हुन्छ त जान्छ र जसले गर्दा चाहिँ के हुन्छ त MgCl2 हुन्छ र यो चाहिँ तपाईँको करेक्ट चाहिँ हुन्छ। ल त्यसपछि अब जे नम्बरमा छ अब दिएका तत्त्वहरूको पारमाणविक साइजको चाहिँ बढ्दो क्रम सही कुन हो त्यो तपाईँले चाहिँ लेख्न भन्छ। सो अब तपाईँले चाहिँ यहाँ OFN दिएको छ, त्यसपछि यो अब FAN के ओले अक्सिजनलाई जनाउँछ, एफले फ्लोरिनलाई जनाउँछ र एनले नाइट्रोजनलाई जनाउँछ। त्यसपछि एफले फ्लोरिनलाई चाहिँ जनाउँछ, त्यसपछि ओले अक्सिजन र एनले नाइट्रोजनलाई चाहिँ जनाउँछ, त्यसपछि ONF, त्यसपछि NOF। So अब कुन चाहिँ करेक्ट चाहिँ हुन्छ? सो अब यसको चाहिँ एन्सर चाहिँ लेख्नुभयो भने यहाँ हेर्नुहोस् त, अब यसको एन्सर तपाईँको जुन यो 2 नम्बरको जुन हेर्न सक्नुहुन्छ जे नम्बर त्यो हुन्छ, पहिला फ्लोरिन आउँछ, त्यसपछि यहाँ अक्सिजन, त्यसपछि नियोन, यसरी चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। यो चाहिँ के छ त दिएका तत्त्वहरूको परमाणविक साइजको बढ्दो क्रमका यो आधारमा चाहिँ मैले भन्न खोजेको हो। सो FON चाहिँ हुन्छ यसको करेक्ट एन्सर। भन्ले अब नोट चाहिँ बुझ्दाखेरि अब पिरियोडिक तालिकाको चाहिँ के हुन्छ त एउटै पिरियडमा चाहिँ बायाँबाट दायाँ जाँदा के हुन्छ त, बायाँबाट दायाँ जाँदा के हुन्छ त परमाणविक साइज चाहिँ घट्छ र त्यसैले चाहिँ नाइट्रोजन भन्दा अक्सिजन चाहिँ के हुन्छ त र अक्सिजन भन्दा फ्लोरिन चाहिँ के हुन्छ त सानो हुन्छ, त्यो चाहिँ बुझ्नुपर्छ। र बढ्दो क्रममा चाहिँ लेख्दाखेरि सबैभन्दा सानो चाहिँ फ्लोरिन पहिले र ठुलो चाहिँ नाइट्रोजन त्यसपछि अन्तिममा आउँछ, त्यो तपाईँले चाहिँ बुझिराख्नुपर्छ। ल अब म चाहिँ तपाईँले चाहिँ अब यो समूह खमा चाहिँ तपाईँले चाहिँ अति छोटो उत्तर चाहिँ आउँछ र यसमा चाहिँ तपाईँले चाहिँ 1 मार्कका दरले चाहिँ 8वटा प्रश्नहरू चाहिँ सल्युसन चाहिँ गर्नुपर्ने हुन्छ, समाधान चाहिँ गर्नुपर्ने हुन्छ, त्यो कुरा पनि बुझ्नुपर्छ। सो अब तपाईँले चाहिँ 2 नम्बरमा बुझ्दाखेरि अब सामाजिक सञ्जालको प्रयोग गर्दा अब तपाईँ यसको सुरक्षित प्रयोगका लागि कुन पक्षमा चाहिँ भन्छ जोड दिनुहुन्छ, एउटा उपयुक्त उपाय लेख्नुहोस् भन्दा अब तपाईँले चाहिँ यसलाई चाहिँ उत्तर लेख्दाखेरि अब सामाजिक सञ्जाल प्रयोग गर्दा बलियो पासवर्ड प्रयोग गर्ने वा अपरिचित व्यक्तिलाई साथी नबनाउने पक्षमा चाहिँ जोड दिन्छु भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुनेछ। ल यति चाहिँ बुझिराख्नुपर्छ। त्यसपछि अब 3 नम्बरमा चाहिँ जाँदाखेरि अब तपाईँको आफ्नो अध्ययनलाई सहज बनाउन आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग कसरी गर्न सक्नुहुन्छ। सो अब यसलाई लेख्दाखेरि अब स्वास्थ्य सेवा, अन्तरिक्ष अध्ययन जस्ता जटिल विषय बुझ्न र सिक्नका लागि अब एआई अथवा आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गर्न सकिन्छ। ल त्यसपछि अब यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ अब ब्याक्टेरियाले मात्रै असर गर्ने भाइरसलाई के भनिन्छ भने ब्याक्टेरियाले जसले मात्रै असर गर्छ त्यस्तो भाइरसलाई के भन्छ? सो यसलाई ब्याक्टेरियोफेज भन्छ भाइरस, यसलाई ब्याक्टेरियोफेज भाइरस भन्छ, जसले चाहिँ के गर्छ त ब्याक्टेरियालाई मात्रै असर चाहिँ गर्छ। त्यसपछि अब अर्को चाहिँ तपाईँलाई दिएको छ 5 नम्बरमा अब चित्रमा इँटाहरूबाट पर्खालको निर्माण भएको देखाइएको छ। अब यहाँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ इँटाबाट जुन निर्माण भएको यो पर्खाल चाहिँ तपाईँहरूले चाहिँ देखाइएको छ, त्यो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि अब यसका आधारमा चाहिँ मानव कोषलाई शरीरसँग तुलना गरी अब एक वाक्यमा चाहिँ निष्कर्ष लेख्नुहोस् भने यहाँ तपाईँले चाहिँ इँटाबाट बनेको चाहिँ पर्खालको चाहिँ निर्माण भएको चाहिँ देखाइएको छ र यसबाट चाहिँ कसरी मानव शरीरको चाहिँ मानव शरीर कोषको चाहिँ तुलना गर्न सकिन्छ भन्नाले अब जसरी इँटाहरू मिलेर पर्खाल बन्छ त्यसरी नै मानव शरीर ससाना एकाइ अथवा कोषहरू मिलेर बनेको हुन्छ भन्ने निष्कर्ष चाहिँ योबाट निकाल्न सकिन्छ र तपाईँले चाहिँ यसलाई यसरी नै लेख्न सक्नुहुनेछ। ल त्यसपछि अब तपाईँले चाहिँ भन्छ 6 नम्बरमा अब बजारबाट किनेर ल्याएको अब बट्टाको अचार लामो समय टिक्छ। त्यो के भन्छ अब बजारबाट किनेर ल्याएको चाहिँ बट्टाको अचार चाहिँ के हुन्छ त लामो समयसम्म टिक्छ, तर अब घरमा बनाएको जुन अचार हुन्छ त्यो चाहिँ छिटै बिग्रन्छ। अब यस्तो हुनुको कारण चाहिँ के छ त, त्यो तपाईँले चाहिँ लेख्न भन्छ। भन्नाले तपाईँले चाहिँ घरैमै अचार बनाउनु भयो भने त्यो छिटै चाहिँ बिग्रिन्छ, छिटै चाहिँ नष्ट भएर जान्छ। तर बजारबाट ल्याउनु भएको छ भने त्यो अलि लामो समयसम्म नै टिक्छ। त्यसको चाहिँ कारण के हुनसक्छ, यो व्यवहारिक क्वेसन हो। सो यसलाई चाहिँ लेख्दाखेरि अब बजारको अचारमा चाहिँ के हुन्छ त, खाद्य संरक्षण वस्तु मिसाइएको हुन्छ। खाद्य संरक्षण फुड प्रिजर्भेसनको लागि चाहिँ त्यसमा वस्तु चाहिँ मिसाइएको हुन्छ, जसले चाहिँ अचारलाई के गर्छ त, बिग्रन दिँदैन र त्यो लामो समयसम्म टिक्छ। ल, यदि घरको अचारमा पनि त्यस्तो गर्यो भने लामो समयसम्म टिक्छ। त्यसपछि अब 7 नम्बर छ, गोलाकार ऐनामा केन्द्रीकरण बिन्दु भनेको के हो? सो यसलाई चाहिँ लेख्दाखेरि, यसको उत्तर लेख्दाखेरि अब मुख्य अक्षसँग समानान्तर आएका प्रकाशका किरण ऐनाबाट परावर्तन भई मुख्य अक्षको जुन बिन्दुमा भेटिन्छ त्यसलाई नै के भन्छ त, केन्द्रीकरण बिन्दु भनिन्छ भने तपाईँले चाहिँ यसलाई उत्तर लेख्न सक्नुहुन्छ। त्यसपछि अब तामा र टिनको मिश्रणबाट बन्ने मिश्रित धातु कुन हो? सो तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुन्छ, तामा र के भन्छ टिनको मिश्रणबाट बन्ने मिश्रित धातु भनेको यो काँसो हो। तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुनेछ। ल, यो भयो तपाईँको ठ्याक्कै पर्फेक्ट एन्सर। सो त्यसपछि अब म लाग्दैछु तपाईँहरूले चाहिँ यो समूह गमा, र समूह गमा तपाईँले चाहिँ 2 मार्कका दरले जम्मै 8वटा चाहिँ प्रश्न सोधिन्छ र समूह गको जम्मै प्रश्न चाहिँ गरिहाल्नुभयो भने तपाईँले ठ्याक्कै कति पाउन सक्नुहुन्छ त, ठ्याक्कै तपाईँले चाहिँ 16 मार्क्स चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। त्यति कुरा चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्नेछ। सो ल, यति चाहिँ बुझिराख्नुपर्छ। र समूह गमा चाहिँ तपाईँले चाहिँ छोटो उत्तर आउने खालको प्रश्नहरू चाहिँ तपाईँले चाहिँ फेला पर्नेछ। सो तपाईँले चाहिँ यसमा के भन्छ त, 2 मार्क आउने गरी लेख्नुपर्छ। त्यसपछि अब यहाँ हेर्नुहोस्, अब तालिकामा भाँडो बीमा राखिएको पानीको तापक्रम के भन्छ त, भाँडो ए को तुलनामा चाहिँ कम के भन्छ त परिवर्तन हुनुको कारण चाहिँ के हो त्यो तपाईँले चाहिँ लेख्न भन्छ। यता हेर्नुहोस् के भन्छ, अब तालिकामा चाहिँ के भन्छ त, भाँडो बी राखिएको जुन तापक्रम छ भाँडो ए को तुलनामा चाहिँ कम परिवर्तन हुनुको कारण के छ त? सो यसको चाहिँ एन्सर लेख्दाखेरि अब जुन माटोको भाँडो सरी यता हेर्नु हो, अब माटोको जुन भाँडो छ त्यसको चाहिँ तापको चाहिँ के हुन्छ त, कुचालक हुने भएकाले अब यसमा चाहिँ के हुन्छ त, ताप प्रसारण कम हुन्छ र पानीको तापक्रम चाहिँ के हुन्छ त, स्थिर रहन्छ, त्यो भन्न खोजेको छ। भन्नाले माटोको भाँडामा चाहिँ ताप चाहिँ प्रसारण चाहिँ हुँदैन र जसले गर्दा चाहिँ के हुन्छ त, यसमा तापको प्रसारण चाहिँ कम हुन्छ र पानीको जुन तापक्रम रहन्छ त्यो स्थिर चाहिँ हुन्छ। ल, अब तपाईँलाई चाहिँ 10 नम्बरमा दिएको छ, अब प्रयोगशालामा प्रयोगात्मक कार्य गर्दा अब हाइड्रोक्लोरिक अम्ल एकजना विद्यार्थीको हातमा चाहिँ परेर अब जल्यो, त्यो चाहिँ भन्छ। त्यसपछि यस्तो दुर्घटना हुन नदिनका लागि अपनाउनु पर्ने कुनै दुई सावधानीहरू लेख्नुहोस् तपाईँले चाहिँ यता भन्दैछ। सरी, अब यसलाई चाहिँ उत्तर लेख्दाखेरि अब उक्त दुर्घटना हुन नदिनका लागि अपनाउनु पर्ने कुनै दुई सावधानीहरू यस प्रकार छन् भनेर तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि पहिलो नम्बरमा रहेको छ पन्जा अनिवार्य रूपमा प्रयोग गर्ने, त्यसपछि एप्रोन वा ल्याब कोटको प्रयोग गर्ने, त्यो तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो अब 11 नम्बरमा चाहिँ हेर्ने हो भने अब तपाईँको समुदायमा चाहिँ सडक निर्माण हुँदैछ भने अब दिगो विकासका दृष्टिले सडक निर्माणलाई निर्माणकर्तालाई तपाईँले दिने सुझावहरू दिनुहोस्, यो पनि व्यवहारिक क्वेसन हो। सो अब यसलाई चाहिँ लेख्दाखेरि अब यता हुन्छ, अब समुदायका सबै पक्षहरूको चाहिँ के गर्नुपर्छ त, सहभागितामा मात्रै चाहिँ के गर्ने त, यो निर्माण कार्य चाहिँ गर्ने, समुदायका सबै मान्छेहरू अथवा सबै पक्षहरूलाई चाहिँ ध्यानमा राखेर के गर्नुपर्छ त, यस्तो निर्माणको कार्यहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यसपछि दिगो विकासका सिद्धान्तहरू पनि पालना गर्नुपर्ने हुन्छ। दिगो विकास भनेको तिम्रो बुझ्दाखेरि अब यो लामो समयसम्म चाहिँ टिकाउ हुने विकास भनेको दिगो विकास हो। त्यसपछि अब तपाईँले चाहिँ यहाँ यो चाहिँ भयो हाम्रो यति चाहिँ लेखिसकेपछि 11 नम्बरको चाहिँ पुग्छ। त्यसपछि अब तपाईँले चाहिँ यता 12 नम्बरमा चाहिँ दिएको छ। अब आवृत्ति उहाँले कति दिएको छ त, 15 चाहिँ फ्रिक्वेन्सी त्यो हर्ज चाहिँ दिएको छ, हर्ज चाहिँ दिएको छ। त्यसपछि भएको ध्वनिको तरङ्ग लम्बाइ कति दिएको छ त, 22 मिटर छ भने अब उक्त ध्वनि तरङ्गको चाहिँ वेग कति हुन्छ, त्यो वेग स्पिड चाहिँ तपाईँले चाहिँ स्पिड निकाल्न भन्छ। सो अब यहाँ कुरा गर्ने हो भने अब उत्तर यहाँ ध्वनिको आवृत्ति कति दिएको छ, फ्रिक्वेन्सी कति दिएको छ, यो 15 हर्ज चाहिँ दिएको छ। सो ध्वनिको तरङ्ग लम्बाइ कति दिएको छ, ल्याम्डा, ध्वनिको तरङ्ग लम्बाइ यो जुन छ नि स्यान्डल जस्तो, यो स्यान्डल जस्तोलाई हामी के भन्छौँ त, साइन्सको भाषामा ल्याम्डा भन्छौँ। सो 22 मिटर चाहिरहेको छ। त्यसपछि सूत्रानुसार हेर्नुभयो भने अब वेग भी इक्वल टु के हुन्छ त, आवृत्ति भन्नाले फ्रिक्वेन्सी, त्यसपछि तरङ्ग लम्बाइ जसलाई हामी ल्याम्डाले जनाउँछौँ। त्यसपछि यहाँ तपाईँले चाहिँ हेर्नुभयो भने अब फ्रिक्वेन्सी कति दिएको छ तपाईँले, यहाँ हेर्नुहोस् त, फ्रिक्वेन्सी आवृत्ति कति दिएको छ, 22 दिएको, सरी 15 दिएको छ। त्यसपछि अब ध्वनिको तरङ्ग लम्बाइ कति दिएको छ त, 292 दिएको छ। जम्मैले चाहिँ मल्टिप्लाई गर्नुभयो भने तपाईँले ठ्याक्कै 330 चाहिँ पाउन सक्नुहुन्छ। सो अब उक्त ध्वनिको तरङ्ग वेग कति हुन्छ त, 323 मिटर पर सेकेन्ड चाहिँ हुने भयो। सो अब यसरी चाहिँ लेख्न सक्नुहुनेछ। सो त्यसपछि अब तपाईँहरूले चाहिँ यहाँ 30 नम्बरको प्रश्नमा चाहिँ दिएको छ। अब कन्केभ ऐना र कन्भेक्स ऐना बीच अब यिनीहरूले चाहिँ बनाउने आकृतिका के भन्छ विशेषताका आधारमा कुनै दुई फरक चाहिँ लेख्नुहोस् तपाईँले चाहिँ यता भन्दैछ। सो अब यसलाई चाहिँ लेख्नुभयो भने अब तपाईँले चाहिँ कन्केभ ऐना र कन्भेक्स ऐना बीच यिनीहरूले चाहिँ बनाउने आकृतिका विशेषताका आधारमा कुनै दुई फरक यस प्रकार रहेका छन् भने तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुनेछ। सो अब फरक चाहिँ लेख्दाखेरि सबभन्दा पहिला तपाईँले चाहिँ अब कपीमा क्रस लेख्नुपर्छ। क्रसको अर्थ के हुन्छ त्यो पनि म बुझाइदिन्छु। क्रको अर्थ हुन्छ क्रम, त्यसपछि सको अर्थ के हुन्छ त सङ्ख्या। सो क्रम सङ्ख्या चाहिँ तपाईँले चाहिँ लेख्नुपर्छ। त्यसपछि यहाँ 1 2 भन्नाले 1 2 चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ कन्भेक्स ऐना चाहिँ कन्केभ ऐना चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ कन्भेक्स ऐना चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। सो यति चाहिँ तपाईँले चाहिँ बुझिहाल्नु होला। यहाँ हेर्नुहोस् त, अब कन्केभ ऐनाले वास्तविक र उल्टो आकृति चाहिँ बनाउँछ, त्यो तपाईँले चाहिँ बुझ्नुपर्छ। त्यसपछि कन्भेक्सले चाहिँ अवास्तविक र सुल्टो आकृति बनाउँछ, त्यति कुरा चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब कन्केभले चाहिँ वस्तुको स्थान अनुसार चाहिँ के हुन्छ त सानो वा ठुलो चाहिँ यो बनाउन सक्छ। त्यसपछि अब कन्भेक्सले चाहिँ सधैँ के हुन्छ त सानो आकृति बनाउँछ। यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। त्यसपछि अब 14 नम्बरमा दिएको छ, अब चुम्बकीय शक्ति ह्रास हुँदा चुम्बकमा रहेका जुन अणु छ त्यो चुम्बकको अवस्थामा हुने परिवर्तनलाई चित्रबाट देखाउनुहोस्, त्यो तपाईँले चाहिँ भन्छ। सो अब चुम्बक के भन्छ, चुम्बकीय शक्ति ह्रास हुँदा चुम्बकमा रहेका अणु चुम्बकको अवस्थामा हुने परिवर्तनलाई चित्रमा चाहिँ देखाउँदाखेरि यस्तो चाहिँ तपाईँले चाहिँ हेराउन सक्नुहुन्छ। यसरी हेर्नुहोस् त, अब चित्र जुन पहिलो चित्र छ हेर्नुहोस् त, अब अचुम्बकीयको कुरा गर्ने हो भने अवस्थामा चुम्बकको चाहिँ जुन क्रम चाहिँ हेर्नुभयो भने यसरी चाहिँ त्यो हुन्छ, यसरी चाहिँ गएको एनएस गएको हुन्छ, उहाँले नर्थ र साउथ चाहिँ गएको हुन्छ। र यता चाहिँ चुम्बकीय अवस्थामा चाहिँ अणुको जुन जसमा चाहिँ त्यो नष्ट भएको हुन्छ त्यस्तोमा हेर्नुभयो भने यो बाङ्गो टेङ्गो जतातता चाहिँ छरिएर चाहिँ गएको चाहिँ देखिन्छ। त्यति कुरा चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। ल यो चाहिँ बुझिराख्नु होला। त्यसपछि अब 15 नम्बर दिएको छ, कुन इरालाई जीव उत्पत्तिको प्रतिकूल इरा भनिन्छ र किन? अब यसलाई चाहिँ हेऱ्यो भने अब आर्कियोजिक के भन्छ, आर्कियोजोइक इरालाई चाहिँ के भन्छ त प्रतिकूल इरा भनिन्छ। किनभने त्यस बेला चाहिँ पृथ्वीको जुन निकै के छ त तातो चाहिँ थियो र जीव विकासका लागि चाहिँ उपयुक्त र भौतिक चाहिँ के थियो त वातावरण चाहिँ थिएन। ल त्यो अनुकूल बुझ्नुपर्छ र प्रतिकूल। अनुकूल भनेको जीव जन्तुहरूको लागि चाहिँ राम्रो खालको हुने वातावरण र प्रतिकूल भनेको जीव जन्तुहरूको लागि चाहिँ उत्पत्तिहरूको लागि चाहिँ सम्भावना नदेखिने चाहिँ त्यो इरालाई चाहिँ जनाउँछ। त्यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। सो अब 16 नम्बर दिएको छ, संयोजक सूचक सेल भनेको के हो र यसमा भएको इलेक्ट्रोनलाई के भनिन्छ? सो अब यसलाई चाहिँ उत्तर लेख्नुभयो भने अब परमाणुको सबैभन्दा बाहिरी सेललाई संयोजक सूचक सेल भनिन्छ र यसमा चाहिँ हुने अब इलेक्ट्रोनलाई भ्यालेन्स इलेक्ट्रोन भनिन्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँले चाहिँ यता छ अब 17 नम्बरमा अब प्रोटोनको सङ्ख्या कति भन्छ त 13 र न्युट्रोनको सङ्ख्या 14 भएको तत्त्वहरूको परमाणुको संरचना बनाए आधुनिक पिरियडिक तालिकामा चाहिँ यसको समूह पनि लेख्नुहोस्। सो अब यसलाई चाहिँ लेख्नुभयो भने अब यो जुन तत्त्व छ त्यो चाहिँ एल्युमिनियम चाहिँ भयो र यो तत्त्वको जुन छ नि आइआइआई भनेर 3A मा चाहिँ पर्छ, भनेर 13 मा चाहिँ यो पर्छ। त्यो तपाईँले चाहिँ यति चाहिँ बुझ्नुपर्छ। ल सो अब हामीले चाहिँ यो सी नम्बरको पनि गरिसकेका छौँ। त्यसपछि अब हामी कति नम्बर गर्दैछौँ त यो समूह घको चाहिँ अहिले हामी गर्दैछौँ। सो समूह घमा तपाईँले चाहिँ लामो उत्तर आउने खालको प्रश्नहरू चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ। त्यति चाहिँ तपाईँले चाहिँ बुझ्नुहोला। यति चाहिँ बुझिसकेपछि अब तपाईँले चाहिँ यहाँ कति भन्छ त अब 18 नम्बरमा तपाईँले चाहिँ आफ्नो विज्ञान तथा प्रविधि विषयको पाठ्यपुस्तकको चाहिँ सफ्ट कपी प्राप्त गर्नको लागि के भन्छ त तल दिएका मध्ये कुन स्रोतलाई चाहिँ उपयोग गर्न सक्नुहुन्छ र यहाँ दिएका स्रोतहरूलाई के भन्छ एउटै नामबाट चाहिँ सम्बोधन गर्न कुन शब्दावली प्रयोग गर्नुहुन्छ, यी स्रोतको चाहिँ प्रयोग गर्दा अपनाउनु पर्ने कुनै दुईवटा सुरक्षाको उपायहरू लेख्नुहोस् भन्नाले तपाईँले चाहिँ यता दिएको छ। सो यता हेर्नुहोस् त यता HTTPS दिएको छ, त्यसपछि www.neb government NP भनेको नेपालले चाहिँ जनाउँछ। त्यसपछि यहाँ दिएको छ HTTP, त्यसपछि यहाँ स्ल्यास स्ल्यास दिएको छ, त्यसपछि यहाँ पनि स्ल्यास दिएको थियो www.learning CEHRD त्यता दिएको छ, एजुकेसन NP यहाँ दिएको छ। त्यसपछि अब यता त्यस्तै योहरू दिएको छ। सो अब यसको चाहिँ उत्तर लेख्दाखेरि अब सबभन्दा पहिला यसको उत्तर लेख्दाखेरि अब पाठ्यपुस्तकको लागि चाहिँ HTTPS चाहिँ ह्यासट्याग, त्यसपछि के लेख्नुपर्छ त यता जुन छ नि स्ल्यास www.moESC के भन्छ MOECDC government के भन्छ NP तपाईँले चाहिँ प्रयोग गर्न सकिन्छ र यी स्रोतहरूलाई चाहिँ वेबसाइट चाहिँ भनिन्छ भन्ने कुरा चाहिँ तपाईँले लेख्नुहोला। र अब दुईवटा सुरक्षाको उपायहरू चाहिँ लेख्दाखेरि अब सुरक्षित वेबसाइट मात्र चाहिँ प्रयोग गर्ने र एन्टिभाइरसको चाहिँ प्रयोग गर्ने, त्यो तपाईँले चाहिँ लेखिराख्नुपर्छ। सो अब 19 नम्बरमा हेर्दाखेरि अब साना साना गुलिया सुन्तला फल्ने एउटा एक वर्ष पुरानो बिरुवा छ त्यो भन्छ। त्यसपछि अब एउटा सुन्तलाको बोटमा अब ठुला गुलिया सुन्तला फल्छन्। त्यसपछि ती दुई बोटहरू चाहिँ प्रयोग गरी ठुला र गुलिया सुन्तला फलाउनका लागि अब कुन प्रजनन चाहिँ विधि उपयुक्त चाहिँ हुन्छ र उक्त विधि 3 चरणमा चाहिँ वर्णन गर्नुहोस्, तपाईँले चाहिँ यता भन्दैछ। सो अब यसको चाहिँ एन्सर लेख्नुभयो भने अब यसका लागि चाहिँ ग्राफ्टिङ विधि चाहिँ उपयुक्त चाहिँ हुन्छ र चरण तथा प्रक्रिया चाहिँ लेख्नुभयो भने अब यता हेर्नुहोस् त, अब एक वर्ष पुरानो बिरुवाको माथिल्लो भाग काटेर के गर्न सकिन्छ त त्यसलाई स्टक चाहिँ बनाउनु पर्छ। त्यसपछि अर्को राम्रो सुन्तला फल्ने बोटको चाहिँ के गर्नुपर्छ त हाँगालाई सायनको रूपमा चाहिँ लिने त्यो गर्नुपर्छ। त्यसपछि स्टकमा चाहिँ सायनलाई चाहिँ जोडेर हावा छिर्ने नगरी अब ग्राफ्टिङ चाहिँ टेपले त्यसलाई के गर्नुपर्छ त बाँध्ने, जसबाट चाहिँ के हुन्छ त बन्ने नयाँ बोटमा चाहिँ ठुला र गुलिया चाहिँ सुन्तला चाहिँ फलाउन चाहिँ सकिन्छ। सो यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। ल अब हामी पुगिसकेका छौँ यो 20 नम्बरको क्वेसनमा। सो दिएको चित्र हेरी अब सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्, तपाईँले चाहिँ यता भन्दैछ। सो यहाँ चाहिँ यो फलक्रम चाहिँ रहेको छ, यो ट्रायङ्गल आकारको जुन हेर्नुहुन्छ त्यो चाहिँ भयो फलक्रम, यसलाई फलक्रम चाहिँ भनिन्छ। त्यसपछि अब तपाईँले चाहिँ जुन बक्स आकारको जुन हेर्नुहुन्छ त्यो चाहिँ तपाईँको भयो लोड। र यति चाहिँ बुझिसकेपछि यहाँबाट चाहिँ बल लगाइन्छ, इफोर्ट भन्छ त्यसलाई। सो अब पहिलो प्रश्न चाहिँ सोधिएको छ, अब यो कुन दर्जाको उत्तोलक हो? सो यसलाई चाहिँ लेख्नुभयो भने यो दोस्रो दर्जाको उत्तोलक हो भने तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि अब यसको चाहिँ एउटा वास्तविक उदाहरण दिनुहोस्। सो अब वास्तविक उदाहरण लेख्नुभयो भने यो एक पाङ्ग्रे चाहिँ के हो त ठेलागाडा हो हुन्छ, त्यसो उदाहरण चाहिँ भयो। त्यसपछि अब इफोर्ट र लोड स्थान आपसमा चाहिँ परिवर्तन गर्दा यो कुन दर्जाको चाहिँ उत्तोलक हुन्छ त्यो तपाईँले चाहिँ लेख्नुभएको छ। सो अब एउटा वास्तविक उदाहरण चाहिँ दिनुहोस् भन्छ उहाँले। अब लोड र के भन्छ इफोर्ट र लोड चाहिँ सार्दा यो तेस्रो दर्जाको चाहिँ उत्तोलक हुन्छ र जुन चाहिँ यसलाई हामी चिम्टालाई चाहिँ लिन सक्छौँ। ल त्यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। र अब हामीलाई यो लास्टै नम्बरको प्रश्न चाहिँ दिएको छ, दुईवटा नमुनाको विभिन्न सूचक पदार्थसँग प्रतिक्रिया गरी अब प्राप्त नतिजालाई यता तपाईँलाई तल तालिकामा चाहिँ देखाइएको छ। सो अब यहाँ चाहिँ परीक्षणको नमुना कुरा गर्नुभयो भने यहाँ नमुना चाहिँ तपाईँले चाहिँ नमुना ए त्यसपछि नमुना बी चाहिँ दिएको छ। त्यसपछि यहाँ मिथाइल अरेन्ज पनि तपाईँले चाहिँ देखाइएको छ, जसमा चाहिँ यसको चाहिँ एक्स आएको छ। त्यसपछि यसको कलर जुन छ त्यो पहेँलो चाहिँ आएको छ। त्यसपछि लिटमस पेपरको कुरा गर्ने हो भने अब यो रातो, त्यसपछि यो वाइ चाहिँ दिएको छ। त्यसपछि के भन्छ फेनल फ्याथलिन कुरा गर्ने हो भने यो रङ्गहीन, त्यसपछि यो गुलाफी चाहिँ आएको छ। सो अब यसको आधारमा चाहिँ तपाईँले चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ। सो अब यहाँ हेर्नुहोस् त, अब एक्स र वाइ कुन कुन रङको चाहिँ सङ्केत गर्दछन्। सो एक्सले रातो र वाइले चाहिँ निलो रङलाई चाहिँ सङ्केत गर्छ। एक्सले के गर्छ त रातोलाई, एक्सले के गर्छ त रातोलाई, यहाँ हेर्नुहुन्छ नि रातोलाई सङ्केत गर्छ भने अब वाइले चाहिँ कसलाई गर्छ त अब निलोलाई चाहिँ गर्छ भने तपाईँले चाहिँ बुझ्नुपर्छ। सो अब यसको चाहिँ उत्तर लेख्दाखेरि अब यता हेर्नुहोस्, अब नमुना ए र बी मध्ये कुनले चाहिँ अम्लीय पदार्थ चाहिँ जनाउँछ। सो नमुना एले चाहिँ के गर्छ त अम्लीय पदार्थ जनाउँछ, एले चाहिँ जनाउँछ, यता हेर्नुहुन्छ भने। सो अब के भन्छ नमुना ए र बी मध्ये कुनले चाहिँ क्याल्सियम कार्बोनेटसँग चाहिँ प्रतिक्रिया गर्दा के भन्छ कार्बन डाइअक्साइड त्यसपछि ग्यास दिन्छ, त्यो तपाईँले चाहिँ लेख्न भन्छ। सो नमुना एले चाहिँ क्याल्सियम कार्बोनेटसँग चाहिँ प्रतिक्रिया गर्दाखेरि कार्बन डाइअक्साइड ग्यास चाहिँ दिन्छ, किनभने यो चाहिँ के हो एउटा अम्ल हो भने तपाईँले चाहिँ यता लेख्नुपर्ने हुन्छ। सो यसरी चाहिँ हाम्रो एउटा जुन क्लास 8 को जुन बिएलई मोडल क्वेसन जुन रहेको थियो त्यो मैले चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ सल्युसन भएको चाहिँ सेट चाहिँ सम्झाएँ। सो भिडियो चाहिँ तपाईँले चाहिँ कस्तो लागेको छ र तपाईँले चाहिँ भिडियो राम्रो लागेको छ भने तपाईँले चाहिँ अब भिडियोलाई त मैले लाइक गर्न भनिदिएको थिएँ, तपाईँले चाहिँ अरू भिडियोहरू पनि हेर्नुहोला र तपाईँले चाहिँ यसरी चाहिँ आफ्नो बिएलई इक्जामिनेसनको चाहिँ तयारी चाहिँ गर्न सक्नुहुन्छ। सो अब भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। ल thank you.